एक किसानको कथा पनि कम त दुःखद छैन। उसले आफ्नो खेतमा सिँचाइ गर्न धेरै ठाउँमा खन्यो, तर जति खने पनि पानी निस्केन। किन पानी निस्केन भन्दाखेरि धेरै ठाउँमा उसले खनेको थिए। 10वटा ठाउँमा 10-10 फुट खन्दै गरेको थियो। अनि उसले सोच्यो पानी नै नआउने खेतको के महत्त्व भनेर सोच्यो। अनि ऊ कबाडीको भाउमा खेत बेच्यो। धेरै सस्तोमा खेत बेचेर आफू विदेश लाग्यो। लामो समय विदेशमा पसिना बगाएर गाउँ फर्कियो। उसलाई एकपटक आफूले बेचेको खेत कस्तो भएछ भनेर हेर्न मन लाग्यो। जब ऊ खेतमा पुग्यो ऊ त छक्क पर्यो। हन यो कसको खेत हो भनेर ऊ करायो। यो तपाईँकै खेत हो दाइ भनेर त्यो खेत मालिकले भन्यो। तपाईँले मलाई बेच्नु भएको थियो नि। उसको खेत किन्ने किसान छेउमा आएर भन्यो, कसरी यति राम्रो बाली फस्टायो, पानी कसरी ल्यायो भनेर उसले भन्दा यही खेतबाट निस्कियो दाइ भन्यो। अनि नचाहिने कुरा गर्छौ, मैले त्यति पटक 10 ठाउँमा 10-10 मिटर मैले खन्दाखेरि पानी निस्केर तिमीले कसरी निस्कायो भन्यो। अनि उहाँले भन्नुभयो, तपाईँले धेरै ठाउँमा खन्नुभयो दाइ, 10-20 फुटका आधारमा 10 ठाउँमा तपाईँले खन्नु भएको रहेछ, तर मैले त्यसो गरिनँ दाइ, एकै ठाउँमा मैले 50 फुट खने दाइ, अनि पानी निस्कियो। मैले धेरै ठाउँमा मेहनत गरिनँ, के गरेँ एकै ठाउँमा मैले 50 फुटमै पानी निस्कियो दाइ भन्यो। खेत बेच्ने किसान आफ्नो मूर्खता सम्झेर खुब रोयो। 10वटा खाडल खन्नुभन्दा मैले एउटा खाडल खनेर धैर्य गरेर मैले काम गरेको भए त्यहाँबाट पानी निस्किएर खेत पनि बेच्नु पर्दैन थियो, विदेशमा गएर पसिना पनि बगाउनु थिएन र आज आएर यसरी रुनुपर्ने दिन पनि आउने थिएन भनेर ऊ धेरै रोयो, पश्चाताप भयो। हो मित्र, तपाईँहरू पनि कतै यस्तै त गर्दै हुनुहुन्न? एक काम गर्यो छोड्यो, अर्को काम गर्यो छोड्यो, अर्को काम गर्यो छोड्यो, है यो काम मेरो हातबाट हुँदैन, योबाट सफलता प्राप्त गर्न सकिँदैन भनेर तपाईँ पनि धेरै काम रोज्दै त जाँदै हुनुहुन्न। यस्तो गर्दै हुनुहुन्छ भने भोलि तपाईँ पनि त्यो खेत बेच्नेको जस्तै हालत हुन्छ। हो, हामीले के गर्नुपर्छ भन्दाखेरि एकै ठाउँमा हामीले मेहनत गर्नुपर्छ, लगातार लाग्नुपर्छ। मेहनत गऱ्यौँ, मेहनत गऱ्यौँ, मेहनत गऱ्यौँ, एक दिन अवश्य सफल भइन्छ र खुसी र सफलता पनि प्राप्त गर्न सकिन्छ। धन्यवाद।